सबैलाई जय मसीह, यीशु ख्रीष्टको नाउँमा। आज म तपाईँहरूलाई यो भन्न चाहन्छु कि के तपाईँले दिनभरि तपाईँले मेहनत गरेर, मजदुरी गरेर राति सुत्ने बेलामा प्रार्थना गरेर सुत्नुभएको छ? यदि तपाईँले प्रार्थना गर्ने बानी छैन भने प्रार्थना गर्नको एउटा आदत डाल्नुहोस्, किनकि परमेश्वरले यही चाहनुहुन्छ, मेरो जनहरूले प्रार्थना गरून्। उहाँले गर्नुभएको उपकारलाई याद गरेर अनि हामी प्रार्थना गर्नुपर्छ र धन्यवाद दिनुपर्छ। जस्तै हामी खाडी मुलुकमा जान्छौँ, हामी कमाउन भन्न गइरहेका छौँ, होइन, आफ्नो परिवार पाल्नको निम्ति हामी दुःख गर्न गइरहेका छौँ र हामी खाली मुलुकमा हामीले 12-12 घन्टासम्म हामीले कति मेहनत मजदुरी गरेका हुन्छौँ। दिनभरि 12 घन्टा, 15 घन्टा, जो पनि जति पनि समय हामीले मेहनत गर्छौँ, त्यो मेहनत गर्नेको त्यो एनर्जी, त्यो शक्ति र सामर्थ्य तपाईँलाई कहाँबाट मिलेको छ? त्यो परमेश्वरले तपाईँलाई दिनुभएको छ। हामी नभुलौँ कहिले पनि, हाम्रोद्वारा, हाम्रो बलबुद्धिमा हामी सब कुछ गर्न सक्छौँ भनेर हामीले कहिले कदापि हामीले सोच्नु हुँदैन। त्यो सबै परमेश्वरबाट आउँदछ। अनि तपाईँले मेहनत गर्ने, तपाईँको हात सही सलामत राखिदिनु भएको छ। तपाईँको आँखा, तपाईँको दिमाग, माइन्ड फ्रेस काम गर्नको निम्ति त्यो सबै परमेश्वरले दिनुभएको छ। ज्ञान बुद्धि परमेश्वरले दिनुभएको छ तपाईँलाई। अनि तपाईँले उकाली ओह्राली, पानी पँधेरो, गोबर सोतर, खेतबारीमा काम गर्नुको निम्ति, होइन, अनि तपाईँले हलो कोदालो गर्नको निम्ति, अनि यात्राको क्षेत्रमा सुरक्षा, अनि हरेक काम गर्नलाई तपाईँलाई त्यो शक्ति बल कहाँबाट प्रदान हुन्छ? त्यो परमेश्वरले तपाईँलाई दिनुभएको छ। भनेपछि हामीले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। जहिले पनि हामी बिहान उठ्दा पनि प्रार्थना गरौँ, काम गर्दा पनि गुनगुनाऔँ, परमेश्वरलाई महिमा गरौँ, जय जयकार गरौँ, प्रार्थना गरौँ मनमा नै। तपाईँ भाँडा माझ्दा, कतै पनि हिँड्नुहुन्छ, यात्राको क्षेत्रमा कहीँ पनि तपाईँले प्रार्थना गर्नुहोस्। तर किनकि परमेश्वरले तपाईँको जीवनमा सबै प्रार्थनाबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जो तपाईँले सोच्नु हुँदैन, तपाईँले कहिले कल्पना पनि गर्नुभएको छैन, त्यो परमेश्वरले तपाईँको जीवनमा परमेश्वरले ठुल्ठुला काम गर्नुहुन्छ। धन्यवाद, धन्यवाद। र तपाईँले कहिले पनि प्रार्थना गर्न नछोड्नुहोस्। हमेसा धन्यवादी जीवन, प्रार्थनाको जीवन बिताउन सिक्नुहोस्। येशूको नाउँमा, आमेन।